नेपालमा केही हुँदैन यार, नेपालमा गएर पनि के गर्नु, बरु विदेशमै यही 30-40 हजार रुपियाँ कमाइया छ, तलब आइरहेको छ, राम्रो तलब आइरहेको छ, विदेशमै केही गर्नुपर्छ, नेपालमा गएर पनि केही छैन, केही हुँदैन भन्ने किसिमको एउटा जुन हाम्रो मानसिकता छ, त्यो मानसिकता बिल्कुल गलत छ। कसरी गलत छ, नेपालमा हामीहरूले गरे के हुँदैन, यसको बारेमा मैले तपाईहरुलाई आज विस्तृतमा एक्सप्लेन गर्न गइरहेको छु। पहिला सोच्नु भएन, पहिलासम्म तपाईले के सोच्नुभयो भने नेपालमा गएर पनि के हुन्छ रे यार, केही गर्न सकिन्न, पल्ला गरे रामेले गरिरहेको थियो, त्यो रामे पनि अहिले फर्केर आइरहेको छ विदेश, त्यसले पनि भएन यार भन्दैछ हैन, माथिल्ला घरे साइलाले पनि त्यही भन्दै थियो भनेर यस्तो सोच्नुभयो। तर अहिले जुन कोरोनाले गर्दाखेरि, कोरोनाको कारणले गर्दाखेरि विश्वभरि यसको असर पुगिरहेको छ। विश्वभरि विश्वका विभिन्न देशहरूमा लकडाउन छ अहिले। त्यो लकडाउन भएको कारणले गर्दाखेरि तपाईहरू कतिपय त रेगुलर आफ्नो जबमा गइराख्नु भएको होला, तर कतिपयलाई चाहिँ यो लकडाउन र कोरोनाले गर्दाखेरि भयङ्कर असर पुर्याइरहेको छ। अनि यो समयमा तपाईले आफ्नो परिवार एकदमै मिस गरिराख्नु भएको छ, राइट? यो 2 महिनाको समय तपाईले जुन बाहिर खेर फाल्नुभयो, त्यो समयमा तपाई यत्तिकै कोठामा बसिराख्नुभयो, तपाईहरूले परिवार त पक्कै पनि मिस गर्नुभएको छ र बस्दा बस्दै तपाईले नेपालमै केही गर्नुपर्छ, नेपालमा गरे के हुँदैन भन्ने किसिमको एउटा मानसिकता त पक्कै पनि तपाईले डेभलप गर्नुभयो। तपाईले यस्तो सोच्नु भयो कि भएन, कमेन्ट सेक्सनमा गएर प्रतिक्रिया दिन नबिर्सनु होला। अनि अहिले जुन कालापानी लिपुलेखको चर्चा चलिरहेको छ, अनि यसले गर्दा पनि हाम्रो देशलाई इन्डियाले किन हेपिरहेको छ भनेर तपाईले सोच्नुभएको छ। यसमा चाहिँ हामी आर्थिक रूपले हाम्रो देश त्यति डेभलप नभएको कारणले गर्दाखेरि, हाम्रो देश गरिब भएको कारणले गर्दाखेरि इन्डियाले हेपेको भन्ने पनि तपाईले त्यो किसिमको मनस्थिति पनि बनाउनु भएको छ, त्यो पनि सोच्नु भएको छ। सोच्नु भएको भएन, त्यो पनि प्रतिक्रिया दिन नबिर्सनु होला कमेन्ट सेक्सनमा गएर। अनि तपाईलाई आफ्नो देशप्रति नितान्तै प्रेम छ, अनि तपाईले सोच्दै हुनुहुन्छ हाम्रो देशलाई कसरी धनी बनाउन सकिन्छ, देशमै गएर के गर्न सकिन्छ, हाम्रो योगदान के रहन्छ भनेर पनि तपाईहरूले पक्कै सोचिसक्नु भएको छ। समग्रमा सोच्ने हो भने तपाई, म अनि हामी सबैजना मिलेर देशमै केही गर्नुपर्दछ, जसले तपाईको आफ्नो जीवन स्तर त सुधार्छ नै, साथसाथै समग्र देशको विकास निर्माण र देशको आर्थिक उन्नति गर्नको लागि पनि यसले सहयोग गर्दछ। त सुरु गरौँ आजको विषयवस्तु। सबैभन्दा पहिला मैले तपाईहरूलाई के भन्न गइरहेको छु भने नेपालमा हामीले कुनै पनि काम गर्दाखेरि जुन निराशता छ, त्यो निराशता मात्र किन आउँछ, किन हामीहरूले त्यो काम गर्दाखेरि चाहिँ त्यति सेटिस्फ्याक्सन हुन सकेनौँ, हामी सक्सेस हुन सकेनौँ? तपाईहरूलाई केही प्रश्न गर्न चाहन्छु। परदेश हुनुहुन्थ्यो अथवा नेपालमै हुनुहुन्थ्यो, नेपालमै केही गर्नुपर्छ भनेर सोच गर्नुभयो, त्यो सोच गर्दाखेरि के तपाईँले नेपालमा रहेको स्रोत र साधनहरू र नेपालमा उपलब्धता भएका स्रोत र साधन जनशक्तिहरूलाई प्रयोग गरेर गर्ने केही सोच गर्नुभएको थियो तपाईँले? एउटा समस्या के छ भने नि, तपाईँ, म र हामी सबैले देशमा केही गर्ने सोच्छौँ, देशमा केही गर्नुपर्छ भन्ने सोच्छौँ, परदेश छौँ, परदेशमा केही पैसा जम्मा हुन्छ, नेपालमै गएर केही गर्नुपर्छ भन्ने सोच्छौँ, नेपालमै छौँ, केही पैसा हामीसँग हुन्छ अनि नेपालमै केही गर्ने भनेर हामीहरूले सोच्छौँ। र हाम्रो सोच कहाँनिर हुन्छ भने नेपालमा बिजनेस गर्ने, तर इन्डियाको प्रोडक्ट, चाइनाको प्रोडक्ट अथवा अन्य विश्वको तेस्रो मुलुकहरूदेखि वस्तुहरू आयात गरेर नेपालमा व्यवसाय गर्ने सोच गरिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि के हुन्छ भने तपाईले जुन व्यवसाय गर्न खोज्दै हुनुहुन्छ, जुन व्यवसाय गर्नको लागि एउटा प्लानिङ गराउनु भयो, योजना बनाउनु भयो, उक्त व्यापार नेपालमा पहिलेदेखि इस्टाब्लिस हुन्छ। अनि तपाईले विश्वको कुनै पनि मुलुकदेखि सामान आयात गरेर नेपालमा बिजनेस गर्ने प्लानिङ गर्दै हुनुहुन्छ भने त्यहाँ केही गभर्मेन्ट फर्मालिटिजहरू छन्, ती फर्मालिटिजहरूलाई पुरा गर्नु पर्यो तपाईले, र लगानीको हिसाबले पनि यो अति महँगो हुन जान्छ र तपाईको लगानी पनि धेरै आवश्यक पर्दछ यसको लागि। अनि हुन्छ के भन्दा तपाईले जुन व्यवसाय गर्ने सोच बनाउनु भयो, व्यवसाय गर्नको लागि एउटा स्थान चाहिँ फिक्स गर्नुभयो, त्यहाँनिर कम्पिटिसन भइदिन्छ। तपाईले लिएको सामान अर्कोले पनि त्यही सामान लिइराखेको छ, अनि त्यसरी जाँदाखेरि कम्पिटिसन हुन्छ। जसले पहिलादेखि व्यवसाय सञ्चालन गर्दै आइरहेको छ उसलाई तपाईसँग कम्पिटिसन गर्नलाई समस्या हुँदैन। तर तपाई मार्केटमा नयाँ हुनुहुन्छ, बजारमा नयाँ हुनुहुन्छ, बजारमा कसरी अघि बढ्ने भन्ने तपाईसँग योजनाहरू पनि हुँदैनन्, अनुभवै पनि हुनुहुन्न। त्यो भएको कारणले गर्दाखेरि हुन्छ के भन्दा हामीहरूको हातमा निराशता मात्र आउँछ, निराश मात्रै हुनुपर्छ र हामी सफल हुन सक्दैनौँ। हामीहरूले विदेशदेखि कि त चाइनादेखि इलेक्ट्रिकल आइटम ल्याउनु पर्यो, कि कतैदेखि इलेक्ट्रिकल ग्याजेट्सहरू ल्याउनु पर्यो, इन्डियादेखि कपडा आयात गर्नु पर्यो, खाद्यान्न ल्याउनु पर्यो, इन्डियादेखि तरकारी आयात गरेर बेच्नु पर्यो लगायतका यस्तै यस्तै सोच बनाउने गर्दछौँ। यसले गर्दा के हुन्छ भने पहिलेदेखि इस्टाब्लिस भएका बिजनेसम्यानहरू यहाँ हुन्छन् नै र हामीहरूले पनि त्यहाँनिर आएर थपिँदाखेरि कस्टमर जति थिए त्यति नै हुन्छन्, तर बिजनेसम्यानहरू चाहिँ बेसी हुन्छन्। त्यसले गर्दा बिक्री जति हुने भयो त्यति नै मात्रामा बिक्री हुने हो, तर ग्राहकहरू बाँडिने गर्दछन्, कम्पिटिसन हुन जान्छ। पहिलादेखि इस्टाब्लिस भएको मान्छेले सस्तोमा सामान बेचिदिन्छ र तपाईँले त्यो गर्न सक्नुहुन्न। त्यो भएको कारणले गर्दाखेरि निराश हुनुपर्दछ।
र लगानी पनि धेरै हुन्छ र एकपटक हाम्रो लगानी डुब्यो भने फेरि परदेश जानुपर्ने हुन्छ। तर यहाँनिर तपाईँले विदेशदेखि सामान आयात गरेर नेपालमा बिजनेस गर्नको लागि ठुलो मात्रामा पैसा खर्च गरिसक्नुभयो, तर त्यही पैसालाई तपाईँले नेपालको कृषि, पशुपालन या नेपालको जुन घरेलु उत्पादनहरू छ, आधुनिक तरिकाले व्यावसायिक तरिकाले फलफुल उत्पादन लगायतका काममा तपाईँले इन्भेस्ट गर्नुभएको हुन्थ्यो भने त्यति धेरै ठुलो इन्भेस्टमेन्ट चाहिँदैन थियो। तपाईँसँग भएको बजेटको केही मात्र पैसा त्यहाँनिर खर्च गरेर पनि तपाईँले त्यो बिजनेस रन गर्न सक्नुहुन्थ्यो र तपाईँसँग स्टक फन्डिङ पनि रहन्थ्यो र तपाईँले नेपालमै कृषि, पशुपालन, आधुनिक फलफुल लगायतका जति पनि कुराहरू तपाईँले गर्न खोजिरहनु भएको हुन्थ्यो त्यसको लागि मिनिमम इन्भेस्टमेन्टमा पनि तपाईँले सुरु गर्न सक्नुहुन्थ्यो। तपाईँलाई यदि कुनै पनि कुराको ज्ञान छैन भने त्यसलाई सानो लेभलबाट सुरु गर्दै गर्दै त्यसबाट लर्निङ सिक्दै के के चुनौतीहरू आउँछन् त त्यसमा, ती चुनौतीहरूलाई सिक्दै त्यसलाई बिस्तारै बढाउँदै गइयो भने मात्र सफल हुने हो बिजनेसमा। हरेकको त्यही नै हो। एकैचोटि सबै भएको इन्भेस्टमेन्टलाई खर्च गरेर पछि आगामी दिनहरूमा आउने समस्याहरू, बिजनेसमा भविष्यमा आउने समस्याहरूलाई मध्यनजर नगरिकन भएको सबै फन्डिङ चाहिँ बिजनेसमा हामीहरूले खनायो भने पछि आउने दिनहरूमा समस्या हुन्छ। त्यो भएको कारणले गर्दाखेरि नेपालकै कृषि लगायतका क्षेत्रहरूमा तपाईँले यदि खर्च गरिराख्नु भएको हुन्थ्यो भने तपाईँको पैसा कहीँ पनि डुब्दैन थियो। तपाईँले कुनै पनि एउटा गाउँमा गएर कृषि व्यवसाय सुरु गर्नुभयो, त्यसभन्दा पहिला तपाईँले त्यसको बजार कहाँनिर छ त्यो खोज्नुहुन्थ्यो, बजारमा मूल्य कसरी चलिरहेको छ त्यो खोज्नुहुन्थ्यो, अनि बजारको मूल्यभन्दा कममा दिन सकिन्छ कि सकिँदैन त्यो उपाय खोज्नुहुन्थ्यो तपाईँले। त्यसमा भरपर्दो यातायातको साधनहरूको तपाईँले एरेन्जमेन्ट गर्नुहुन्थ्यो, सस्तो यातायात सुविधा कसरी प्राप्त गर्न सकिन्छ त्यो सोच्नुहुन्थ्यो तपाईँले। बिस्तारै तपाईँ ग्रो गर्दै जानुहुन्थ्यो र यसरी तपाईँले विदेशबाट अथवा आफूसँग भएको जति पनि फन्डिङ छ, जति पनि इन्भेस्टमेन्ट छ, त्यो इन्भेस्टमेन्टलाई चाहिँ केही पर्सेन्ट चाहिँ नेपालमा इन्भेस्ट गर्ने, बाँकी पर्सेन्ट जोगाएर तपाईँ आफ्नो बान्जर रहेको जमिन अथवा आफ्नो परिवारसँग बसेर परिवारसँग खुसी भएर पनि पर्याप्त मात्रामा आम्दानी गर्न सक्नुहुन्थ्यो। र नेपालमा तपाईँले कुनै पनि बिजनेस गर्नुभयो भने त्यो बिजनेस दीर्घकालीन हुन्छ, लङ टर्मसम्मको लागि हुन्छ। त्यसबाट तपाईँ सिक्दै जानुहुन्छ, सुधारात्मक पक्षहरू के के छन् ती पक्षहरूलाई अगाल्नुहुन्छ, नकारात्मक पक्ष के के थिए, गल्तीहरू के के भइरहेको थिए, कमी कमजोरीहरू तिनीहरूलाई छोड्नुहुन्छ र सुधार्दै सुधार्दै जानुहुन्छ र तपाईँ भोलि बिहान आफ्नो परिवारसँग रमाएर हेल्दी भएर नेपालकै अर्ग्यानिक फुडहरू प्रयोग गरेर आफ्नो गाउँ आफ्नो देशमा रहेर तपाईँले राम्रो बिजनेस सञ्चालन गर्न सक्नुहुन्थ्यो। सबैभन्दा पहिला नेपालमा गएर के हुँदैन भन्ने मानसिकता बोकेर हामी आउँछौँ, आइसकेपछि फेरि हामी फर्किन्छौँ र साथीहरूले भन्छन् नेपालमा केही छैन यार, साथीले नै गरेको थियो, अनसक्सेस भएर आयो भन्ने सोच्छौँ। हामी विदेश छँदा होटलमा काम गर्ने मान्छेले मोमो पसल खोल्नु पर्यो काठमाडौँमा, बुटोलमा अथवा धरान धनकुटा हिले कतातिर गएर भनेर सोच्छौँ, जबकि त्यहाँनिर मोमो पसलहरू पर्याप्त मात्रामा हुन्छन्, कस्टमरहरू त्यति नै हुन्, आज जति कस्टमर थिए भोलि पनि त्यति नै हुन्, अनि उनीहरूको कस्टमर हामीले तान्नुपर्ने हुन्छ। यो जटिल प्रक्रिया हुन्छ, सटरको भाडा तिर्नु पर्यो, स्टाफहरू राख्नु पर्यो, खर्चिलो हुन्छ यो, हरेक सामानहरू किन्नु पर्यो, तपाईँ बस्नको लागि तपाईँलाई आवास चाहियो, आवास क्षेत्रको लागि पनि तपाईँले खर्च गर्नु पर्यो। त्यो भएको कारणले गर्दाखेरि व्यवसायहरू असफल हुने गर्दछन्। तपाईँले विदेश हुनुहुन्छ, नेपाल गएर केही गर्ने सोच गर्दै हुनुहुन्छ भने तपाईँले नेपालमै केही गर्नुपर्छ। तपाईँले यस्तो योजना बनाउनुहोस् जुन योजनामा विदेशी वस्तुहरूलाई आयात गरेर नेपालमा व्यापार गर्ने नभइकन नेपालमा रहेको स्रोत र साधन, दक्ष जनशक्ति छ त्यसलाई प्रयोग गरेर मिनिमम इन्भेस्टमेन्टबाट नेपालमा के गर्न सकिन्छ, सम्भाव्य क्षेत्रहरू के के छन् जसले गर्दा भविष्यमा गएर तपाईँले लामो समयसम्मको लागि दीर्घकालीन रूपमा फाइदा लिन सक्नुहुन्छ, त्यस्तो व्यवसाय गर्नुपर्ने आवश्यक छ। तपाईँहरू मेरो युट्युब च्यानलमा जानुभयो भने पनि त्यहाँनिर तपाईँले नेपालमा कस्तो कस्तो किसिमको कृषिहरू गर्न सकिन्छ, पशुपालन व्यवसायमा चुनौतीहरू के के छन्, कुन पशुपालन व्यवसाय गर्दाखेरि तपाईँका लागि राम्रो हुन्छ, बङ्गुर पालन कसरी गर्ने, बाख्रा पालन कसरी गर्ने, कुखुरा पालन कसरी गर्ने, हाँस पालन कसरी गर्ने, माछा पालन कसरी गर्ने लगायतका नेपालको बन्जर जमिनलाई कसरी सदुपयोग गर्न सकिन्छ, नेपालको गाउँमा रहेको वस्तुहरूलाई बजारसम्म कसरी पुर्याउन सकिन्छ, गाउँमै बसेर पनि व्यवसाय कसरी सञ्चालन गर्न सकिन्छ, बिजनेस गर्नुभन्दा पहिलाका चुनौतीहरू के के छन्, बिजनेसलाई सफल कसरी बनाउन सकिन्छ, तपाईँले कुनै पनि मेसिनरीहरू आयात गर्नु पर्यो तेस्रो मुलुकदेखि ती भने तपाईँले कुनै पनि बिजनेस गर्न चाहनुभयो, नेपालमा उत्पादन गर्न चाहनुभयो तर त्यसको लागि मेसिनरी विदेशदेखि आयात गर्ने सोच गर्नुभयो, त्यसको लागि दक्ष जनशक्ति इन्डियादेखि अथवा अन्य कुनै मुलुकदेखि तपाईँले आयात गर्ने सोच गर्नुभयो भने त्यो कसरी गर्न सकिन्छ लगायतका तपाईँको लागि नेपालमै इस्टाब्लिस हुनको लागि, नेपालमै बिजनेस गर्नको लागि, नेपालमा रहेको स्रोत र साधनलाई उपयोग गर्नको लागि, नेपालमा उत्पादन भएको स्रोत र साधनलाई विदेशमा निर्यात गर्नको लागि के के कुराहरू आवश्यकता पर्दछन् त्यो मेरो युट्युब च्यानलमा तपाईँहरू जानुभयो भने तपाईँले भेटाउन सक्नुहुन्छ। त्यहाँनिर मैले सयौँ भिडियो बनाएर तपाईँहरूको लागि अपलोड गरेको छु। तर विडम्बना के छ भने नेपालमा जति पनि भाइरल कन्टेन्टहरू छन्, अनावश्यक कन्टेन्टहरू छन्, ती कन्टेन्टहरू भाइरल भइदिने गर्छन् र जति पनि आवश्यक विषयवस्तुहरू छन् जसले चाहिँ हामीलाई दीर्घकालीन रूपमा फाइदा दिने गर्दछ ती विषयवस्तुहरू कमै मात्रामा चल्ने गर्दछन्। तर पनि म कतै पनि निराश नभइकन तपाईँहरूको लागि यस्तै विषयवस्तुहरू पस्किरहेको हुन्छु।
मेरो युट्युब च्यानलमा पनि यदि तपाईहरु जानुभयो भने इन्डियादेखि सामान कसरी आयात गर्न सकिन्छ, विश्वको अन्य मुलुकदेखि सामान कसरी आयात गर्न सकिन्छ भनेर ती भिडियोमा भ्युजहरू धेरै छन्। किनभने तपाईहरुले जहाँदेखि हुनुहुन्छ, जति पनि हुनुहुन्छ, तपाईहरुले अन्यत्र मुलुकको सामान नेपालमा ल्याएर बिजनेस गर्ने सोच गर्दै हुनुहुन्छ। त्यो होइन, तपाईहरुले अब नेपालमै भएको स्रोत साधनलाई कसरी प्रयोग गरेर चाहिँ कसरी सफल हुन सकिन्छ त्यसको बारेमा सोच्नु पर्दछ। भन्नलाई सजिलो छ, हरेक कामहरू भन्नलाई सजिलो छ, त्यसलाई गरी पुर्याउनको लागि गाह्रो छ। म महसुस गर्छु, म विश्वास गर्छु। मैले पनि जिन्दगीको 10औं 11औं वर्ष विदेशमा बिताएँ। विदेशमा बिताइसकेपछि नेपालको इन्भाइरोमेन्टमा आइसकेपछि बिजनेसदेखि लगाएर लिएर हरेक कुराहरू गरेँ। हरेक कुराहरू गर्दाखेरि धेरै कुरा सिक्न पाइयो। विदेशको वातावरण हामीहरू सिकिसक्यौँ, अब नेपालको वातावरण पनि सिक्नुपर्ने आवश्यकता छ। तपाईँले कुन बिजनेस गर्दै हुनुहुन्छ, नेपालको कुन स्रोत र साधनको प्रयोग गरेर तपाईँले बिजनेस गर्ने सोच गर्दै हुनुहुन्छ, हुनसक्छ त्यो विषयवस्तुसँग सम्बन्धित भिडियो तपाईँले मेरो च्यानलमा गएर प्राप्त गर्न सक्नुहुन्छ। यदि पर्सनली तपाईँले भेटेर कुराकानी गर्न चाहनुहुन्छ भने पनि मेरो डिस्क्रिप्सन बक्समा व्हाट्सएप नम्बर दिएको छ, उक्त व्हाट्सएप नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँले हाम्रो अफिसमै आएर पनि सम्पर्क गर्न सक्नुहुन्छ र त्यहाँनिर पनि तपाईँलाई आवश्यक सरसल्लाहहरू हामी दिनेछौँ। पक्कै पनि नेपालमा हरेक कुराहरू गर्न सकिन्छ। तपाईँले किवी उत्पादन गर्नुहोस्, ड्रागन फ्रुट उत्पादन गर्नुहोस्, एभोकाडो उत्पादन गर्नुहोस्। तपाईँ उच्च हिमाली भेगतिरबाट बिलोङ्स गर्नुहुन्छ भने त्यहाँनिर आयुर्वेदिक जडीबुटीहरू छन्, मार्सीदानहरू लगायतका जति पनि सम्भाव्य कृषिका स्रोतहरू छन् ती गर्नुहोस्। तपाईँ तराईदेखि हुनुहुन्छ भने हलेतो खेती गर्नुहोस्, अदुवा खेती गर्नुहोस्, प्याज लसुन लगायतका जति पनि कृषि उत्पादनहरू छन् तिनीहरूमा फोकस गर्नुहोस्। स्वाभाविक हो, थोरै कम्पिटिसन छ, बजार पाउँदैन, कहिलेकाहीँ अप्स एन्ड डाउन हुन्छ, तर तपाईँ निराश नभइकन पहिला मिनिमम लेभलबाट सुरु गर्नुहोस्, सानो लेभलबाट सुरु गर्नुहोस्, तिनीहरूको लागि राम्रो मजबुत एउटा बजार बनाउनुहोस्, उपभोक्ता भएको स्थानको खोजी गर्नुहोस्। यदि तपाईँले गाई पालन व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईँको गाईको दुधलाई बेच्ने एउटा स्थान बनाउनुहोस्। त्यो दुधलाई आधुनिक तरिकाले कसरी बेच्न सकिन्छ, त्यो दुधबाट के के वस्तुहरू उत्पादन गर्न सकिन्छ। गाई पालन गर्दा गर्दै गाईको गोबरबाट, गाईको मलबाट हामीहरूले तरकारी उत्पादन पनि गर्न सकिन्छ। तपाईँले होम डेलिभरीको व्यवस्था पनि गर्न सक्नुहुन्छ। बिजनेसले हरेक पटक के चाहन्छ भने युनिक पोइन्ट चाहन्छ। ट्रेडिसनल तरिकाले बिजनेसहरू चलिरहेका छन्, तर अब चाहिँ बिजनेसले के चाहन्छ भने मान्छेहरू बिजी हुन्छन्, मान्छेहरूसँग पर्याप्त मात्रामा समय हुँदैन, समय भए तापनि मान्छेले हरेक कुरामा सजिलो खोजिरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि एउटा युनिक पोइन्ट लिनुहोस्, कस्टमरहरूलाई एट्र्याक्ट गर्ने पोइन्ट ल्याउनुहोस्, नयाँ पोइन्ट ल्याएर तपाईँले बिजनेस रन गर्नुभयो भने असम्भव भनेको केही पनि छैन यहाँनिर। अबको आवश्यकता भनेको तपाईँ म र हामी सबै मिलेर, जसरी इन्डियाले हामीलाई हेपिरहेको हुन्छ, चाइनाले हामीहरूलाई हेपिरहेको हुन्छ, तिनीहरूले नहेप्ने गराउनको लागि, हाम्रो देशको विकास गर्नको लागि, हामी समृद्ध बन्नको लागि हाम्रो देशमा रहेको स्रोत र साधनहरूको उच्चतम प्रयोग गर्नुपर्दछ। चाहे कृषिबाट होस्, चाहे पशुपालन गर्नुहोस्, तपाईँले तपाईँको गोठमा गाई पालन गर्नुहोस्, तपाईँले तपाईँको बारीमा कृषि उत्पादन गर्नुहोस्, त्यसले समग्र राष्ट्रको आर्थिक वृद्धिमा टेवा पुर्याएको हुन्छ। कसरी भन्दाखेरि तपाईँले जुन गाईको दुध उत्पादन गर्नुहुन्छ, तपाईँले जुन तरकारी उत्पादन गर्नुहुन्छ, त्यसले गर्दाखेरि नेपालमा जुन उपभोक्ताहरू हुनुहुन्छ त्यहाँसम्म पुर्याइदिनु भयो भने जुन बाह्य मुलुकदेखि आउने गर्थ्यो त्यो आउँदैन। त्यो नआउनु भनेको हाम्रो नेपालको पैसा बाहिर जाँदैन। नेपालको पैसा बाहिर नजानु भनेको जति पनि पैसा नेपालमा बस्छ त्यसलाई विकास निर्माणको लागि खर्च गर्न सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि कतै पनि निराश नहुनुहोस्, नेपालमा गर्न सकिन्छ, 100% हुन्छ, मजाले हुन्छ। मात्र बिजनेसको एउटा युनिक पोइन्ट चुज गर्नुहोस्, बिजनेसमा आउने समस्याहरू, चुनौतीहरू के के हुन्छन् त्यो फाइन्ड आउट गर्नुहोस्। तपाईँले उत्पादन गरेको उत्पादित वस्तुको बजार कहाँ छ त्यो कुराको सर्च गर्नुहोस्। त्यो कुरा सर्च गरिसकेपछि उक्त उत्पादित वस्तुलाई उपभोक्ता स्थानसम्म पुर्याउनको लागि भरपर्दो एउटा ट्रान्सपोर्टेसनको मेन्स तपाईँले एरेन्जमेन्ट गर्नुहोस्। सानो लेभलदेखि सुरु गर्नुहोस्, चुनौतीहरूलाई फाइन्ड आउट गर्नुहोस् र ती चुनौतीहरूलाई कसरी समाधान गर्न सकिन्छ ती कुराहरू फाइन्ड आउट गरेर तपाईँ लाग्नुभयो भने 100% गर्न सकिन्छ। बिजनेस गर्दाखेरि अरू कसैलाई हेरेर गर्ने होइन, ओहो फलानाले लाखौँ कमायो यार एक महिनामा, फलानाले करोडौँ कमायो यार एक महिनामा, मेरो त कमाइ नै भएन, अरूलाई हेर्ने होइन। तपाईँले आफ्नो व्यवसाय आफ्नो तरिकाले गर्ने हो। यदि आवश्यक पर्छ भने व्यावसायिक सरसल्लाह लिनुपर्छ भने व्यावसायिक सरसल्लाह लिने कुरा छुट्टै छ, तर अरूले गरेको देखासिकीमा कहिले पनि नगर्नुहोस्। आफू गर्नुहोस्, मिनिमम लेभलबाट स्टार्ट गर्नुहोस्, ब्याकअप फन्डिङ राख्नुहोस्, आफ्नो बाँझो जमिनलाई प्रयोग गर्नुहोस्, पशुपालन गर्नुहोस्, कृषि व्यवसाय गर्नुहोस्। राम्रोसँग तपाईँसँग पुँजी छ भने तपाईँले मेसिनहरू आयात गर्नुहोस्, नेपालमा उत्पादन गर्न सक्ने, विदेशको प्रविधि ल्याउँ, विदेशको दक्ष जनशक्ति ल्याउँ, हायर गरौँ त्यसलाई, विदेशबाट मेसिन मात्र ल्याउँ न, रेडिमेड प्रोडक्ट किन ल्याउनु पर्यो? विदेशमा जति पनि हामीहरूले यो कपडाहरू छ यसको धागो मात्र आयात गरौँ न, सक्छौँ भने धागो पनि यहीँ बनाऊँ, तर यो सर्ट बनाउनको लागि धागो मात्र आयात गरौँ, यसको लागि रेडिमेड जुन कपडा छ त्यो नेपालमै बनाउनको लागि मेसिनरी आयात गरौँ न। सम्भव छैन कि? हरेक कुराहरू सम्भव छ। तपाईँ म र हामी सबै मिल्यो भने हामी नेपालमै सेटल डाउन हुन सकिन्छ। नेपालमा गरेका हरेक कुराहरू छ। नेपालमा हेर्नुभयो भने यो विकासोन्मुख विकास हुने गतिमा छ नेपाल। त्यो भएको कारणले गर्दाखेरि यहाँ हरेक कुराहरू सफल हुन सक्छन्। मात्र तपाईँमा डेडिकेसन हुनु पर्यो, मेहनत गर्न सक्नु पर्यो, तपाईँमा एउटा डिजायर हुनु पर्यो।
इगरनेस हुनु पर्यो, हरेक कुरा गर्नको लागि प्राप्त गर्न सकिन्छ भनेर पोजिटिभ माइन्ड हुनु पर्यो, तपाईँको पोजिटिभ थिङ्किङ हुनु पर्यो, हरेक कुराहरू गर्न सकिन्छ, विदेशभन्दा नेपालमै केही गर्न सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले यो मानसिकताहरू हटाउनुहोस् र तपाईँले नेपालमा के के गर्न सकिन्छ, कृषि सम्बन्धी, पशुपालन सम्बन्धी, नेपालमा बिजनेस गर्नुभन्दा पहिला के गर्नुपर्छ लगायतका विषयवस्तुको बारेमा यदि तपाईँले जानकारी लिन चाहनुहुन्छ भने तपाईँले मेरो युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ, या त डाइरेक्टली वाट्सएप नम्बरमा सम्पर्क गरेर तपाईँले सिधै हाम्रो अफिसमा आएर पनि सरसल्लाह लिन सक्नुहुन्छ। यति भन्दै आजको विषयवस्तुलाई यहीँनिर बिट मार्न चाहन्छु। आगामी दिनहरूमा पनि तपाईँको लागि यस्तै र उपयोगी विषयवस्तु लिएर तपाईँहरूमा आज उपस्थित हुन्छु। तबसम्मको लागि नमस्ते, शुभ दिन। म नरेश अर्यालको।